विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरुको लागि क्यास फ्लो स्टेटमेन्ट इन्डाइरेक्ट मेथडबाट कसरी बनाउने भनेर चाहिँ फर्मेट लिएर आएको छु है। अब यो फर्मेटभित्र इन्डाइरेक्ट मेथडबाट यदि हामीले क्यास फ्लो स्टेटमेन्ट बनाउन पर्यो भने कसरी बनाउने, कुन कुन शीर्षक पहिला आउँछ, त्यसपछि के आउँछ, हामीले यसमा स्टेप वाइज चाहिँ बुझौँ है। र एउटा कुरा अझै बुझौँ, हामीले इन्डाइरेक्ट मेथडबाट जब क्यास फ्लो स्टेटमेन्ट बनाउँछौँ त्यसमा खालि क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजवाला पार्ट मात्रै बनाउने काम गर्छौँ इन्डाइरेक्टबाट है। हाम्रो जुन इन्भेस्टिङ एक्टिभिटिजवाला पार्ट छ, फाइनेन्सिङ एक्टिभिटिजवाला पार्ट छ, त्यसमा हामीले कुनै चेन्ज गर्दैनौँ। त्यो हामीले पहिल्यै तरिकाबाट, जसरी म चाहिँ तपाईहरूलाई डाइरेक्ट मेथडबाट चाहिँ फर्मेटमा लेखाएको थिएँ त्यही तरिकाबाट गर्नुहोला, त्यसमा कुनै चेन्ज छैन। हाम्रो मेथड चेन्ज भनेको अपरेटिङ एक्टिभिटिजमा मात्रै हुन्छ है, अरू चाहिँ इन्भेस्टिङ र फाइनेन्सिङमा कुनै चेन्ज छैन, यो बुझ्नुहोला है। अनि तपाईहरूलाई म डेली अपडेट दिइरहेको छु, तपाईहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला है, ताकि मलाई पनि हौसला मिलोस् भनेर म तपाईहरूलाई भन्न चाहन्छु। अब हामीले यो फर्मेटको आधारमा हामीले इन्डाइरेक्ट मेथडबाट यदि क्यास फ्लो स्टेटमेन्ट बनाउन पर्यो भने कसरी गर्ने, के गर्ने भन्ने कुरा हामीले फर्मेटबाट नै सिकौँ है। यसमा हामीले क्यास फ्लो स्टेटमेन्ट बनाउने फर्मेट भनेको सेम त्यही हुन्छ, पुरानै फर्मेट हुन्छ है। अनि यसभित्र पर्ने जुन हाम्रो शीर्षकहरू छन्, शीर्षकहरू मात्रै के छन् त फरक छन् है। अब यसमा हामीले सबभन्दा पहिला के लेख्ने भन्दाखेरि नेट इन्कम आफ्टर ट्याक्स भनेर लेख्ने, अथवा net income after tax and dividend छ भने त्यो लेख्ने है। सबैभन्दा पहिला नेट इन्कम लेख्ने। नेट इन्कम आइसकेपछि यसमा हामीले एड गर्छौँ, के एड गर्छौँ त non operating and non cash expenses अथवा लसेस है। यदि हाम्रो चाहिँ क्वेसनमा नन अपरेटिङ अथवा नन क्यास एक्सपेन्सेस लसेस दिएको छ भने त्यसलाई हामीले यसमा एड गर्ने। जस्तो कि हाम्रो प्रोभिजन फर ट्याक्सेसन दिएको छ, प्रोभिजन फर डिभिडेन्ड दिएको छ भने हामीले यसमा लेख्नु पर्यो। त्यस्तै गरेर इन्टेन्जिबल अथवा फिक्टिसियस एसेट्स रिटर्न अफ दिएको छ भने यसमा लेख्ने। यो इन्टेन्जिबल एसेट्स फिक्टिसियस एसेट्स भन्नुको मतलब goodwill written off, patent written off, trademark written off, discount on issue of share written off, discount on issue of debenture written off, यस्तो चाहिँ रिटर्न अफ भनेर दिएको छ भने हामीले त्यस्ता आइटम्सहरूलाई यसैमा देखाउनु पर्छ। त्यसलाई नै हामी इन्टेन्जिबल अथवा फिक्टिसियस एसेट्स रिटर्न अफ भनेर भनिन्छ है। त्यसपछि हामीले loss on sale of fix assets भनेर हाम्रो क्वेसनमा छ भने त्यसलाई लेख्ने है। अथवा हामीले कुनै पनि फिक्स एसेट्स बिक्री गर्दाखेरि यदि हाम्रो लस भएको छ भने त्यस्ता लसहरूलाई हामीले यसैमा देखाउन पर्यो। त्यस्तै गरेर other non operating and non cash expenses अथवा लसेस, अन्य हाम्रो चाहिँ नन अपरेटिङ एक्सपेन्सेस लसेसहरू छन् भने त्यसलाई पनि हामीले यसमा लेख्ने। यसमा लेखिसकेपछि यिनीहरूलाई एक आपसमा हामीले एड गर्ने, जोड्ने, जोडेर यहाँ देखाउने। यहाँ देखाइसकेपछि यो माथिको जुन हाम्रो नेट इन्कम हुन्छ यसलाई यसमा फेरि जोड्ने, जोडेर यहाँ टोटल देखाउने है। यति गरिसकेपछि अब हामीले यसबाट के गर्छौँ त लेस गर्ने काम गर्छौँ। हामीले कसलाई लेस गर्छौँ त non operating gain and income. यदि हाम्रो क्वेसनमा नन अपरेटिङ गेन अथवा इन्कमहरू भएको छ भने त्यसलाई हामीले लेस गर्ने। जस्तो कि हामीले डिभिडेन्ड पाएका छौँ, इन्ट्रेस्ट पाएका छौँ, अथवा हामीले फिक्स एसेट्सहरू बिक्री गर्दा हाम्रो गेन भएको छ, प्रफिट भएको छ भने त्यसलाई यसमा लेख्ने र अन्य कुनै नन अपरेटिङ गेनहरू, नन अपरेटिङ इन्कमहरू छ भने त्यसलाई पनि हामीले यसैमा लेख्ने है। यसरी यिनीहरूलाई, यस्ता गेन इन्कमहरूलाई यहाँ हामीले क्रमशः लेख्दै गएर यिनीहरूलाई एक आपसमा जोड्ने, जोडेर यो कलममा लेख्ने। त्यसपछि माथिको जुन एमाउन्ट आउँछ यो एमाउन्टबाट यसलाई माइनस गर्ने, माइनस गरेर जति भ्यालु आउँछ यहाँ लेख्ने है, टोटलमा देखाउने। र यो जुन घटाएर भ्यालु आउँछ यसलाई हामी के भन्छौँ, फन्ड फ्रम अपरेसन भनेर भन्छौँ है। यसको नाम फन्ड फ्रम अपरेसन भनेर दिनु होला। त्यसपछि यसमा हामीले डिक्रिज इन करेन्ट एसेट्स अथवा इन्क्रिज इन करेन्ट लायबिलिटी छ भने लेख्ने। अब यो किन एड गर्न भनेको छ, यसमा एड गर्नेलाई भनेको छ। यो यदि हाम्रो करेन्ट एसेट्स डिक्रिज हुन्छ, करेन्ट एसेट्स डिक्रिज हुनु भनेको हाम्रो क्यास इन्फ्लो हुन्छ, पैसा हाम्रो कम्पनीमा आउँछ भनेर बुझ्ने।
त्यस्तै हाम्रो लायबिलिटिज इन्क्रिज हुन्छ भने पनि हाम्रो क्यास इन्फ्लो हुन्छ। त्यसकारण हाम्रो करेन्ट एसेट्स डिक्रिज भएको र करेन्ट लायबिलिटिज इन्क्रिज भएकोलाई हामीले एड गर्नुपर्छ, एड भन्ने कलममा देखाउनुपर्छ। त्यही भएर यसमा दिएको छ है। अब जुन जुन हाम्रो करेन्ट एसेट्सहरू डिक्रिज हुन्छन् सबैलाई यसमा लेख्ने। Decrease in debtors, decrease in account receivable, decrease in bills receivable, यस्ता किसिमका जुन आइटम्सहरू हुन्छन् यिनीहरूलाई हामीले यसमा देखाउने। त्यस्तै गरेर हाम्रो करेन्ट लायबिलिटिज इन्क्रिज हुनु भनेको creditor increase, bills payable increase, account payable increase यस्तो दिएको छ भने यिनीहरूलाई हामी के गर्छौँ त यसभित्र लेख्ने अनि एक आपसमा जोडेर यहाँ गर्ने। त्यसपछि यो टोटलमा यसलाई पनि जोडेर यहाँ देखाउने। यहाँ देखाइसकेपछि अब हामीले लेस गर्ने। अब हामीले के लेस गर्नुपर्छ भन्दाखेरि इन्क्रिज इन करेन्ट एसेट्स। यदि हाम्रो करेन्ट एसेट्समा इन्क्रिज भएको छ भने घटाउनुपर्छ। यदि हाम्रो करेन्ट एसेट्समा इन्क्रिज हुन्छ भने हाम्रो पैसा बाहिर जान्छ, क्यास आउटफ्लो हुन्छ। क्यास आउटफ्लो हुनु भनेको के हुन्छ? पैसा जानु। त्यसकारण यसलाई माइनस देखाउने है। जस्तो हाम्रो डेप्टर इन्क्रिज भएको छ, डेप्टर इन्क्रिज भएको छ, त्यस्तै गरेर एकाउन्ट रिसिएबल इन्क्रिज भएको छ, बिल्स रिसिएबल इन्क्रिज भएको छ भने यस्तो अवस्थामा हामीले के गर्ने, यसलाई त माइनसमा देखाउने अथवा लेस भन्नेमा देखाउने है। त्यस्तै decrease in current liabilities, current liabilities घटेको छ भने हामीले लेसमा देखाउनुपर्छ। करेन्ट लायबिलिटिज घट्नु भनेको हाम्रो के हुन्छ, पैसा बाहिर जान्छ, क्यास आउटफ्लो हुन्छ। त्यही भएर हामीले करेन्ट लायबिलिटिजहरू डिक्रिज हुँदाखेरि लेसमा देखाउनुपर्छ है। जस्तो हाम्रो decrease in account payable, decrease in bills payable, decrease in creditors यस्तो छ भने हामीले यसैमा लेसमा देखाउने अनि यिनीहरूलाई पनि एक आपसमा हामीले जोड्ने, जोडेर यहाँ देखाउने। त्यसपछि यो टोटलबाट यसलाई माइनस गर्ने, माइनस गरेर यहाँ जुन भ्यालु आउँछ त्यो भ्यालु लेखिदिने है। त्यसपछि लास्टमा हामी के गर्छौँ भन्दाखेरि ट्याक्स पेड यदि छ भने त्यसलाई हामी माइनस गर्ने, ट्याक्स पेडलाई पनि हामीले घटाउनुपर्छ। यसबाट यो ट्याक्स पेड घटाइदिने अनि यो जुन भ्यालु आउँछ यो भ्यालुलाई हामी के भन्छौँ, net cash flow from operating activities भनेर भन्छौँ है। यसलाई नै हामी net cash flow from operating activities भनेर भन्छौँ है। यस प्रकार हामीले चाहिँ इन्डाइरेक्ट मेथडबाट क्यास फ्लो स्टेटमेन्टहरू बनाउन सक्छौँ है। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू फर्मेट फेरि चाहिँ एक दुईचोटि हेर्नुहोला है, फर्मेटहरू अध्ययन गर्नुहोला, त्यसपछि यसको चाहिँ न्युमेरिकल क्वेसनहरू गर्नुहोला अनि क्वेसन गर्न चाहिँ सजिलो हुन्छ है। अनि म भोलि फेरि चाहिँ यो इन्डाइरेक्ट मेथडबाट हामीले कसरी चाहिँ क्यास फ्लो स्टेटमेन्ट बनाउन सक्छौँ भन्ने कुरा सँग सम्बन्धित न्युमेरिकल क्वेसनहरू लिएर आउँछु अनि सल्युसन गरेर तपाईँहरूलाई बुझाउने सिकाउने प्रयास गर्छु है। अनि आजको लागि हामीले यति गरौँ। अब यसमा यदि हामीले न्युमेरिकल क्वेसन गरायौँ भने के हुन्छ, धेरै लामो भिडियो बन्छ है। त्यसकारण आजको लागि यति नै राखौँ है। हाम्रो फर्मेट मात्रै बुझ्ने आज, भोलिबाट हामीले के गर्छौँ त न्युमेरिकल क्वेसनहरू गर्छौँ अनि फर्मेटको तपाईँहरूले स्क्रिनसटहरू लिन सक्नुहुन्छ। यस्तो छ है। ल आजको लागि यति गरौँ। Thank you for today.